भोट माग्न आउँदै गर्दा र मेरो बाचा पत्रमा पनि, घोषणापत्रमा पनि मैले लेखेको थिएँ, सदन चलिरहँदा म काठमाडौँमै रहे तापनि सदन स्थगित भनौँ अथवा सदन चल्नको लागि केही समय बाँकी भयो भने म तपाईँहरूलाई निरन्तर भेट्नको लागि आइरहन्छु, निरन्तर छलफल गर्नको लागि आइरहन्छु र तपाईँहरूका समस्या सुनिसकेपछि ती समस्याहरू समाधान गर्नको लागि सम्बन्धित निकायसँग समन्वयकारी भूमिका म निर्वाह गरिरहन्छु भनेर मैले भनेको थिएँ र ती बाचा पुरा गर्नको लागि अहिले हामी सबैजना यो हलमा उपस्थित भएका छौँ। यहाँहरूले मलाई नियम कानुन बनाउनको लागि पठाउनु भएको थियो, राम्रो नियम कानुन बनाउनु है, कार्यान्वयनको पक्ष के कस्तो भइराखेको छ त्यसमा विशेष ध्यान दिनु है भनेर पठाउनु भएको थियो। तर एकजना बाहेक खासैले नियम कानुन के कस्ता बन्दैछन्, यसमा के कति काम भइराखेका छन् भनेर खासै आवाज उठेको मैले पाइनँ। हुन त समस्या के के छन् ती सबै मलाई पनि सुनाउनु पर्छ। अब स्थानीय सरकारले काम गरेका छन् कि छैनन्, प्रदेशले एउटा ठाउँ हेला गरेको केही ठाउँमा मात्रै बजेट खनाएका छन् कि छैनन् लगायतका विषयहरू सब पनि मलाई राख्नु भएको छ। हुन त आउँदै गर्दाखेरि आफूले भोगेका समस्याहरू आफूले निर्वाचित गरेर पठाएको सांसदलाई राख्नु स्वाभाविक कुरा पनि हो। मलाई जहाँसम्म लाग्छ भद्रपुरको दुईवटै वडामा कुनै ठाउँमा धेरै बजेट, कुनै ठाउँमा बजेटै नहाल्ने हामीले यसपटकबाट गरेका छैनौँ। मेरो निर्वाचन क्षेत्र यो झापा निर्वाचन क्षेत्र 1 मा 21वटा वडा छ। सकेसम्म सबैलाई समान रूपले हेरेर आवश्यकताको आधारमा मैले पटक पटक भन्ने गरेको छु, बजेट आवश्यकताको आधारमा छुट्याइएको छ। छुट्याउँदा छुट्याउँदै पनि हामीले केही बजेटहरू एकमुष्ट रूपमा एक ठाउँमा राखेका छौँ, त्यहाँबाट आवश्यकताको आधारमा फेरि पनि हामीले चलाउन सक्छौँ। धेरै विषयहरू बजेटको सवालमा जोडिँदै गर्दाखेरि सडकका विषयहरू पनि भद्रगोल अवस्थामा रहेका सडकहरू, बन्न सुरु गरेका सडकहरूको अवस्था अहिलेसम्म के भइराखेको छ भनेर पनि केही साथीहरूले कुराहरू उठाउनु भएको थियो। म एउटा यो यसपटक सांसद भइसकेपछि एउटा अनौठो महसुस गर्न पाएँ भन्नु पर्ला। हामी सबैजनालाई थाहा छ होला धुलाबारी बजारको बाटोको अवस्था कस्तो थियो भनेर। म सांसद भए लगतै धुलाबारी चाहिँ धुलोबारी भइसक्यो, त्यो धुलोबारीलाई अब फेरि पनि धुलाबारी बनाउनु पर्छ भनेर लागेको थिएँ। भनौँ धुलाबारी बजारको सडक हेर्ने जिम्मा नगरपालिकाले लिएको थियो, त्यहाँ हस्तक्षेपकारी भूमिका गरेको नै त म भन्दिनँ, तर समन्वयकारी भूमिका निर्वाह मैले गरिराखेको थिएँ र पटक पटक पालिकाको इन्जिनियरलाई, त्यहाँका स्थानीयहरूलाई र त्यो सँगसँगै निर्माण व्यवसायीहरूलाई पनि मैले बोलाएर र खानेपानीलाई, बिजुलीका कर्मचारीहरूलाई सबैलाई एकै ठाउँमा ल्याएर यो सडक जसरी भए पनि बन्नु पर्यो। लामो समयदेखि लगभग लगभग 6 महिना निरन्तर काम गरेको भए बन्ने सडक बन्नको लागि 2 वर्ष अड्किएको छ, यो जसरी पनि बनाउनु पर्यो भनेर निरन्तर मैले अहिलेसम्म 8 चोटि जति फलो गरेँ होला त्यो एउटा सडकको लागि। अनौठो मैले के महसुस गर्न पाएँ भने जब म झापा आउँछु भन्ने खबर पाउनुहुन्छ सबैजनाले धुमधडाकासँग, भोलि झापा आउँछु भन्ने कुरा थाहा पाउने बित्तिकै आजको दिनदेखि सडकहरू बनाउने, खानेपानीले पनि अलि बढी काम गरे जसो गर्ने, विद्युत प्राधिकरणका साथीहरूले पनि अलि बढी काम गरेको जस्तो मैले फिल गरेको छु र बल्ल बल्ल केही दिन अगाडि मात्रै त्यो धुलाबारीको सडक पिच बनेको अवस्था छ। निरन्तर खबरदारी गरिरहने हो भने होला त्यो धुलाबारीको सडक बनाउँदै गर्दाखेरि खबरदारी गर्ने भूमिका अलि बढी मैले निर्वाह गरेको होला, तर तपाईँ हामी सबैजना मिलेर निरन्तर खबरदारी गरिरहने हो भने, घचघचाइरहने हो भने धेरै कामहरू समयमै सम्पन्न गर्न सक्ने रहेछौँ भन्ने मैले त्यो सडक बनिसकेपछि महसुस पनि गरेको छु। खबरदारी गर्ने ठाउँमा मैले मात्रै खबरदारी गरेर हुँदैन, कहिलेकाहीँ यहाँहरूले पनि एकजुट भएर कहिलेकाहीँ निर्माण व्यवसायीहरूलाई पनि काम गर्न के अप्ठ्यारो हुन्छ भने साइट क्लियर गरिराखेको हुँदैन। साइट क्लियर गर्नको लागि हामीले पनि कति ठाउँमा अप्ठ्यारा क्रिएट गरिदिइराखेका हुन्छौँ, अप्ठ्यारा बनाइदिइराखेका हुन्छौँ। त्यसलाई पनि सहजीकरण गर्ने हो भने चाहिँ बन्न थालेका सडकहरू समयमै बन्छन् जस्तो मलाई लाग्छ। समन्वयकारी भूमिका निर्वाह गरिदिने कोही पनि भएनन्। आज सडक बन्छ भोलि भत्काउन थालिन्छ भन्ने जस्ता जिज्ञासाहरू पनि राख्नुभयो। यही विषयलाई, यही समस्यालाई समाधान गर्नको लागि हामीले सार्वजनिक खरिद नयाँ हिसाबले ल्याउँदै गर्दाखेरि हामीले सकेसम्म सबै निकायलाई अगाडि नै राखेर मात्रै सडकको कामहरू अगाडि बढाउने हिसाबले कानुनी रूपमा नै सुधार गरेर आएका छौँ, कानुनी रूपमा नै सुधार गरिसकेका छौँ। पक्कै पनि अब बन्ने सडकहरूमा पहिला समन्वयकारी भूमिका हुन्छ, पहिला सबै निकायकालाई एक ठाउँमा राखिन्छ, छलफल गरिन्छ, त्यसपछि मात्रै सडक बनाउने काम गरिन्छ। नयाँ कानुन यसरी नै बनेर आइसकेको अवस्था छ। मलाई जहाँसम्म लाग्छ हाम्रा युवा साथीहरूले राख्नुभएको विषय फुटबल गेम हुँदै गर्दाको विषय हो कि जस्तो मलाई लाग्यो। उहाँहरूले मलाई फोन त गर्नुभएको थियो, तर मैले लामो समयदेखि धेरै ठाउँमा भन्ने गरेको छु, सदन चलेको समयमा एक दिनको लागि चाहिँ म आफ्नो क्षेत्र आउनको लागि अप्ठ्यारो हुन्छ, किनकि यहाँहरूले मलाई जिताएर पठाउँदै गर्दा त्यो सदनमा राम्रोसँग प्रस्तुति दिनु है, नियम कानुन राम्रोसँग बनाउनु है भनेर पठाउनु भएको थियो र तपाईँहरूले जसरी पठाउनु भयो म त्यही हिसाबले निरन्तर रूपमा काम गरिराखेको छु। र एक दिनको छुट्टी लिएर अथवा सदन नगइकन क्षेत्रमा आएर यहाँका विभिन्न कार्यक्रमहरूमा आउन सबैलाई इच्छा हुन्छ, मलाई मात्रै होइन सबै सांसदहरूलाई इच्छा हुन्छ, तर फर्स्ट प्रायोरिटी केलाई दिने त भन्ने पनि हुन्छ। त्यो भएको हिसाबले उहाँहरूले आयोजना गर्नुभएको कार्यक्रममा म आउन पाएको थिइनँ, आउन सकेको थिइनँ भन्ने कुरा पनि यहाँहरूलाई राख्न चाहन्छु। युवा साथीहरूले सुन्दै हुनुहुन्छ जस्तो मलाई लाग्छ र खेलकुदमा खासै चासो नदिएको हो कि भन्ने कुरा पनि उहाँहरूले व्यक्त गर्नुभएको छ। म यहाँहरूलाई के अनुरोध पनि गर्न चाहन्छु भने योभन्दा अगाडि नै सदनमा जर्सी लगाएर जाने सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नै थियौँ र त्यो समयमा हामी जर्सी लाएर गएको भनेको जर्सी देखाउनलाई होइन, खेलकुदमा राज्यले राम्रोसँग चासो दिनुपर्छ भन्ने एक किसिमको दबाब सृजना गर्नको लागि हामीले त्यो समयमा सदनमा नै जर्सी लगाएर गएको थियौँ। खेलकुदमा हामीले निकै राम्रोसँग ध्यान दिएका छौँ र खेलकुदलाई कसरी हामीले अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले पटक पटक छलफल गरेर यसपटकको बजेटमा पनि सकेसम्म खेलकुदलाई अपुग होइन, यसपटक चाहिँ पुग्ने हिसाबले छुट्याउनुपर्छ है भनेर केही प्रयासहरू पनि यो आर्थिक वर्षदेखि हामीले सुरु गरिसकेका छौँ। हामी एकदम युवालाई, फुटबललाई एकदम केन्द्रमा राखेर काम गरिराखेका छौँ। गृहमन्त्रीज्यू हाम्रो जिल्लामा आउँदै गर्दाखेरि धेरै जसो त सीमाका विषयहरू अनुगमन गर्न र छड्के गर्ने हिसाबले आउनुभएको थियो। हामीसँग भेट्न, संवाद गर्न भन्दा पनि उहाँको आउने उद्देश्य फरक भएको हिसाबले धेरैजनासँग पक्कै पनि भेट्नु भएन होला, उहाँका समय पनि अभाव भयो होला, उहाँले बनाएका कार्यक्रम पनि फरक भयो होला। आगामी दिनमा कुनै मन्त्रीज्यू हामीलाई भेट्ने हिसाबले आउनुहुन्छ भने पक्कै पनि अग्रिम जानकारी गराएर आउनुहुन्छ, तर मन्त्रीज्यूहरू यहाँ आउँदै गर्दाखेरि फरक उद्देश्यका साथ फरक हिसाबले यहाँ आउँदै हुनुहुन्छ भने उहाँहरूले आफ्नो हिसाबले काम गरेर जानुहुन्छ। तर हामीले उठाउने प्रश्न उठाउने ठाउँ भनेको मन्त्रीज्यू कुन उद्देश्यले आउनुभएको थियो र त्यो उद्देश्य काठमाडौँ फर्किसकेपछि त्यो उद्देश्य पुरा भयो कि भएन, उहाँ किन आउनुभएको थियो, त्यो काम गर्नुभयो कि भएनमा अलि बढी केन्द्रित भयौँ भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हामीले डोजर जहाँ पनि चलाएको जसरी उहाँले भाव प्रकट गर्नुभएको छ, मैले खोइ हाम्रो जिल्लामा कतै डोजर चलाए जसरी नै उहाँले कुरा चाहिँ उठाउनु भयो। हामीले सुकुम्बासी समस्या समाधान गर्छौँ, अव्यवस्थित बसोबास गरेका व्यक्तिहरूलाई व्यवस्थित बनाउँछौँ भनेका हौँ। अगेन एन्ड अगेन हामीले चुनावमा होमिँदै गर्दा हाम्रा बाचापत्रमा पनि तिनै कुराहरू समावेश गरेका थियौँ र सरकार, नयाँ सरकार गठन भए सँगसँगै हामीले त्यही रूपमा नै काम अगाडि बढाएका छौँ। मलाई याद भएसम्म र मलाई सिडिओ साहबले जानकारी दिनुभएकोसम्म आजको दिनसम्म झापाको 5वटा परिवारलाई धनी पूर्जा वितरण गर्ने काम सम्पन्न भइसकेको छ। बिस्तारै बिस्तारै हामी नेपालभरि यो कामलाई अगाडि बढाइराखेका छौँ र अरू जिल्लाको डेटा हेर्दै गर्दा झापामा त्यति धेरै सुकुम्बासी समस्या रहेनछ अरू जिल्लासँग कम्पेयर गर्ने हो भने। सो अब दोस्रो चरणमा हामीले काम गर्दै गर्दा झापा जिल्ला पनि परेको छ र छिट्टै नै यी समस्याहरू हामी समाधान गर्न एकदम लागि परेका छौँ। र तटबन्धनको पनि विषय आएको थियो। मैले त यो हलमा योभन्दा अगाडि आउँदै गर्दाखेरि सडक चाहिँ अर्को वर्ष बन्न सक्छ, तर पुल र तटबन्धन चाहिँ यसपटक नै बनाउनु पर्नेछ भनेको थिएँ। त्यही हिसाबले पक्कै पनि यो वर्ष हामी काम गर्ने नै छौँ। हामी अब नयाँ युगमा प्रवेश गरिराखेका छौँ भनेर हामीले भनिराखेका छौँ। त्यही अनुसार समय अनुसार र इन्टरनेसनल प्र्याक्टिस अनुसार पनि हामी बिस्तारै बिस्तारै डिजिटलाइजेसनमा त अगाडि बढिराखेका छौँ, बढ्ने क्रममा नै छौँ भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। र एकजना साथीले लोकसेवा आयोग त बन्द गरियो कि भन्ने जस्तो पनि कुरा राख्नु भएको छ। यो झुटोको पछाडि नलाग्न पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ हिजो बेलुका होला प्रधानमन्त्री कार्यालयले एउटा विज्ञप्ति निकालेको जस्तो लाग्छ मलाई। मैले पनि सामाजिक सञ्जालमा देखेको थिएँ र त्यसमा स्पष्टसँग लेखिएको थियो हामीले मन्त्रालयको सङ्ख्या घटायौँ, त्यो त हामी सबैजनालाई थाहा छ। र मन्त्रालयको सङ्ख्या घटाउँदै गर्दाखेरि धेरै कर्मचारी हुनुहुन्थ्यो, धेरै मन्त्रालय हुँदा थोरै मन्त्रालय हुँदा अलिकति थोरै कर्मचारी चाहिन्छ कि भन्ने भाव यहाँ हामी सबैले बुझ्न पनि सक्छौँ। र केही मन्त्रालयमा बढी भएका कर्मचारीहरूलाई अन्यत्र पठाउने र हालको समयमा आवश्यकता नपर्दासम्म हामीले लोकसेवा तत्काल नखोल्ने र आवश्यकता परेको खण्डमा हामीले लोकसेवा आयोगबाट दरबन्दी क्रिएट गर्नको लागि खुल्छौँ भनेर नै विज्ञप्तिमा लेखिएको थियो। यो कहिलेकाहीँ सामाजिक सञ्जालमा एउटा पात हल्लियो रे भनेर एकजनाले भन्ने बित्तिकै अब 10 जनाको कानसम्म पुग्दा 10वटा पात हल्लियो रे भन्ने पनि कहिलेकाहीँ पुग्ने गर्छ, हामीलाई सबैजनालाई थाहा छ। त्यसरी नै अब यो सामाजिक सञ्जालमा के आयो भनेर हामी त्यसको पछाडि जाने भन्दा पनि वास्तविकता के थियो, वास्तविकता यसपटकको सरकारले हरेक मन्त्रालयले आधिकारिक जानकारीहरू आफ्नो वेबसाइटबाट भनौँ अथवा आफ्नो फेसबुक प्रोफाइलबाट हरेक मन्त्रालयहरूले विज्ञप्ति निकाल्ने अथवा सूचनाहरू प्रकाशन गर्ने गरेको छ। केही कन्फ्युज भयो भने हामीले यहाँहरूले गुनासो गर्न चाहनुहुन्छ भने फलानु नम्बरमा फोन गर्नु है अथवा सम्पर्क गर्नु है भनेर गुनासो सुन्नको लागि पनि हामीले हरेक मन्त्रालयको त्यो हिसाबले प्रावधान मिलाइसकेका छौँ। प्रादेशिक अस्पतालका विषयहरू पनि आएका छन्। प्रादेशिक अस्पताल प्रदेशले हेर्ने भए तापनि पक्कै पनि म अनुगमनको लागि आज नै त्यहाँ जाँदैछु। धेरै गुनासोहरू आइसकेका छन्। मभन्दा अगाडि क्षेत्र नम्बर 3 र क्षेत्र नम्बर 2 का सांसदहरू पनि पुगिसक्नु भएको छ। उहाँहरू पुग्दै गर्दा केही हदसम्म सुधार भएको भन्ने मेरो सुन्नमा आएको छ। वास्तविकता के हो एकछिनपछि गएर थाहा पक्कै पनि हुन्छ। म एकचोटि पनि अनुगमनको लागि जान्छु र त्यहाँको वास्तविक अवस्था के छ, त्यहाँका कर्मचारीहरूका विषयहरू पनि केही होलान्, पक्कै पनि डाक्टरहरूका पनि विषयहरू होलान्, ती सबै सुनेर यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर हामी छलफलपछि पक्कै पनि त्यहाँका समस्याहरू, एक्सरे मसिनका विषयहरू पनि आएका छन्, यी विषयहरू समाधान गर्नको लागि म अहिले पहल गर्नेछु। हामीले रहर लागेर स्वास्थ्य बिमा कार्यक्रम स्थगित गरेका होइनौँ, हामीले बन्द गरेका होइनौँ। केही समय रिफर्म गर्नको लागि स्वास्थ्य बिमामा जुन व्यथिति भइराखेको थियो त्यसलाई कन्ट्रोल गर्नको लागि र रिफर्म गर्नको लागि केही समयको लागि हामीले स्वास्थ्य बिमा कार्यक्रम रोकेका हौँ। रिफर्म भइसकेपछि छुट्टै नै हामी फेरि पनि राम्रो हिसाबले स्वास्थ्य बिमा कार्यक्रमलाई अगाडि बढाउँछौँ। अहिले रिफर्म गर्नको लागि हामीले होल्ड गरेका मात्रै हौँ, यो पूर्ण रूपमा बन्द गरेका होइनौँ। म एउटा मात्रै उदाहरण दिन चाहन्छु, यो मलाई पनि केही समय अगाडि अचम्म लागेको विषय। यदि हामीले हाम्रो घरमा कुनै पनि सवारी साधन किन्यौँ भने त्यो सवारी साधनको बिमा गरिसकेपछि मात्रै सडकमा जान्छ। तर यो हलमा भएको हामी कतिजनाले स्वास्थ्य बिमा गरेको छौँ, आफै मनन गरौँ होला, कतिजनाले गरेका छौँ, कतिजनाले गरेका छैनौँ। हरेक व्यक्तिलाई स्वास्थ्य बिमा कार्यक्रममा समावेश गर्नको लागि पनि हामीले आवश्यक ठानेर केही समयको लागि होल्ड गरेका मात्रै हौँ।